तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको अर्को एकदमै नयाँ एपिसोडमा तपाईलाई एकदमै नयाँ र सकारात्मक ऊर्जा र एकदमै सकारात्मक सोचका साथ सधैँ झैँ स्वागत गर्न हामी आइसकेका छौँ। हृदयदेखि नै स्वागत छ तपाईँहरू सम्पूर्णलाई। मेरो नाम हो मातृका सुवेदी
र म हुँ प्रिया सिग्देल। हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग बिहानी 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँ हामीलाई उसै गरी सधैँ झैँ हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै आजको मितिको अपडेटतिर लागौँ। 2082 साल साउन 26 गते हो आज, हामी सोमबारको दिनमा छौँ। अङ्ग्रेजी मिति अगस्त 11 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि भाद्र कृष्ण द्वितीया तिथि हो आज। Priya, good morning, के छ हालखबर?
Good morning Matrika. आजको बिहानी विशेष छ, आजको दिन विशेष छ, त्यो भएर पनि मेरो हालखबर तिमीले देखिरहन सक्छ।
एकदमै
म एकदमै सोमबारको बिहानीलाई चाहिँ सुरुवात गर्दैछौँ किनकि आज श्रावणको अन्तिम सोमबार रहेको छ र यो श्रावण स्पेसल सोमबारको अब अलिकति चर्चा गरेर सुरुवात गर्नुपर्छ।
एकदम एकदमै। तिमी पहिरन मिल्यो रङ मिलेन क्या साउनसँग।
ओ होइन, I think रङ भन्दाखेरि नि लाइफमा कलर्स म्याटर गर्छ। रातो, हरियो, पहेँलो, पिङ्क, एनी कलर, त्यो सबै कलरले एउटै के रिप्रेजेन्ट गर्छ भनेर भन्दाखेरि लाइफका खुसी, लाइफका रङहरू जसलाई चाहिँ हामीले जीवनमा भरिरहनु पर्ने हुन्छ मातृका।
ओके, हो,
र श्रावणको सोमबार पनि त्यस्तै रङ हो हाम्रो लागि पनि। रातो, हरियो, पहेँलोको रङ देखिराख्दाखेरि अरू रङले पनि यसलाई चाहिँ थप ऊर्जा दिन्छ। र आजको यो दिनमा पनि त्यस्तै विशेषता चाहिँ हामीले चाहिँ धेरै जसो चाहिँ शिवालय मन्दिरहरूदेखि लगायत हेर्ने हो भने सबै देवालयमा चाहिँ आज चाहिँ एकदमै भव्यतासँग चाहिँ श्रावणको अन्तिम सोमबारको चाहिँ विदाई गर्दै अब त्यसपछि सुरुवात हुन्छ तीजको तयारी, तीजको सुरुवात पनि।
हो हो
र आज श्रावणको सोमबारको अन्तिम भइराख्दाखेरि मातृका आज झनै भिड बढिरहेको र बिहानदेखि वर्षा पनि भइरहेको भनेपछि श्रावणको समयमा वर्षा, मन्दिरको भिड र यो सबै चिजको मिश्रणले चाहिँ पक्कै पनि श्रावणको एनर्जीलाई चाहिँ एकदम विशेषतासँग चाहिँ विशेष तरिकाले चाहिँ अन्त्य गर्छ मातृका।
हो, एकदमै। आज बिहानै भनौँ न बस स्टपतिर यसो हेर्ने हो भनेदेखि होइन, त्यहाँ दिदीबहिनीहरू विशेष त दाजुभाइहरू पनि मन्दिर जानलाई विशेष त पशुपतिनाथमा दर्शन गर्नको लागि भनेर चाहिँ बस कुरिरहेको, हिँडिरहेको, यात्रा गरिरहेको त्यो उत्साहित अनुहार होइन, त्यो धार्मिक आस्थाले भरिएको अनुहारको त्यो चमक हेर्दाखेरि चाहिँ कता कता हाम्रो त हरेक दिन नै विशेष छ।
हो हो पक्कै नि।
त्यसमाथि श्रावण महिना भगवान् शिवको महिना, त्यसमाथि सोमबार भगवान् शिवको बार होइन, र साउनको अन्तिम सोमबार, यस वर्ष चारवटा मात्रै सोमबार परेको थियो र यो आज अन्तिम सोमबार हो।
हो हो हो
र पशुपति क्षेत्र विकास कोषले फेरि यसपालिको श्रावण महिनालाई र सोमबारलाई असाध्यै विशेष रूपमा व्यवस्थापनमा ध्यान दिएर एकदमै व्यवस्थित पनि बनाएको छ।
बिस्तार हो
आज पनि चक्रपथबाट 3-4वटा बसले चाहिँ निःशुल्क बस सेवा पनि दिँदैछन् होइन, अरू थुप्रै सुरक्षाका उपायहरू त्यहाँ अवलम्बन गरिएको छ।
हो
श्रावणको यो अन्तिम सोमबारको तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन्छौँ। तपाईँले भनौँ न जुन धार्मिक आस्थाको गहिराइमा टेकेर चाहिँ धार्मिक अनुष्ठानहरूमा सहभागी हुँदै हुनुहुन्छ, त्यो हामी सबैको लागि प्रेरणा बनोस्, तपाईँको लागि प्रेरणा बनोस्, हामी सबैको लागि एउटा सत्कर्म गर्ने ऊर्जाको स्रोत बन्न सकोस् भन्ने कामना गर्दै अब लागौँ आजका केही चर्चामा रहेका प्रसङ्गहरूतर्फ।
हो पक्कै पनि मातृका।
हिजो एउटा खबरले निकै प्राथमिकता पायो कि हुन त नेपाल माउन्टेनको देश होइन, हिमालय भनेर पनि चिनिन्छ, हिमालहरूको देश, पहाडहरूको देश, र 2 वर्षसम्म, आगामी 2 वर्षसम्म चाहिँ नेपालका कर्णाली र सुदूरपश्चिम प्रदेशमा रहेका 97वटा हिमाल आरोहण गर्नको लागि कुनै पनि शुल्क नलिने, यानि कि निःशुल्क गर्ने भन्ने निर्णय चाहिँ नेपाल सरकारले यही साउन 18 गते गरेको छ।
हो हिमालको देश हो, पक्कै पनि। निस पक्कै पनि मातृका, नेपालको टुरिज्ममा माउन्टेनियरिङ सबसे प्राथमिकतामा नै आउँछ र यसले व्यवसायदेखि ल्याएर हेर्ने हो भने थप धेरैजना विदेशी टुरिस्टलाई पनि टुरिज्मलाई प्रमोट गर्न पनि धेरै नै चाहिँ सहज पनि बनाउँछ र निःशुल्क पनि यस्तै यस्तै ठाउँहरू गन्तव्यहरू बनाइरहेको छ जो टुरिस्टिक डेस्टिनेसन्स भएर पनि एकदमै पपुलर पनि भएको छ।
हो हो हो
लगभग हेर्ने हो भने 400 हिमालको आरोहण अनुमति शुल्क बढाएको सरकारले चाहिँ 18 साउनमा गरिसकेका थियो मातृका।
हो।
र आगामी 2 वर्ष समयको लागि पनि 7000 मिटर माथिको चाहिँ 3वटा सहित चाहिँ 96वटा माउन्टेन्स जुन रहेको छ त्यसमा चाहिँ आरोहण निशुल्क गर्न सकिने निर्णय पनि लिइसकेको गरेको भनी खबर आइरहेको छ। र गत 18 साउनको नै मन्त्रीपरिषद बैठकले पनि आगामी 2 वर्षमा चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेशको चाहिँ सम्पूर्ण हिमालयन आरोहणहरूमा चाहिँ निशुल्क गर्ने निर्णयले चाहिँ एउटा थप ऊर्जा उत्साह पनि लिएर आउँछ।
अह।
तर यो सँगसँगै निशुल्क गरिराख्दाखेरि फेरि नियमनमा ल्याउनु पर्ने फेरि अर्को च्यालेन्ज पनि सरकारलाई पक्कै हुन्छ।
हो। अह। हो, शुल्क बाहेकको नियम चाहिँ लागू गर्ने भन्ने पनि छ होइन।
हो,
यसअगाडि 461वटा हिमालको आरोहणको चाहिँ शुल्क बढाएको थियो सरकारले, तर अब यो कर्णाली र सुदूरपश्चिमका हिमालहरू जो पर्यटक पर्खिरहेका छन्, त्यति धेरै एक्सप्लोर भइसकेका छैनन् होइन।
छैनन्।
त्यो भएर पनि पर्यटकीय आकर्षण बढाउनको लागि भनेर पनि सरकारले यो रणनीति बनाएको हुनसक्छ। अरू पर्वत सम्बन्धी नियमहरू यथावत राखिनेछ र शुल्क भने नलिने भन्ने जनाइएको छ।
हो,
त्यो 97वटा हिमालमध्ये 3वटा त 7000 मिटरभन्दा अग्ला पनि छन् होइन। र अर्को एउटा खबर चाहिँ जस्तो नेपालमा विदेशी पर्यटकहरू किन आउँछन् भन्दाखेरि सायद धेरै पर्यटकहरू चाहिँ हिमाल चढ्नको लागि होइन, यहाँको हिमालयसँग रमाउनको लागि आउँछन्। र कतिपय पर्यटकहरूले चाहिँ पर्वत सम्बन्धी नियम नियमावली अनुशासन को दायरा उल्लङ्घन गर्दाखेरि चाहिँ, नियम नमान्दाखेरि चाहिँ कारवाही भोग्न पनि बाध्य हुन्छन् होइन।
पक्कै पनि
हिजो नै आएको यो खबर हो। सगरमाथा र मनास्लु आरोहणको प्रमाणपत्र लिएका 3जना विदेशी पर्यटकहरूको प्रमाणपत्र चाहिँ रद्द भएको छ।
हो।
कारण के हो भन्दाखेरि चाहिँ पर्यटन विभागले जनाए अनुसार चाहिँ तोकिएका जति पनि नियमहरू छन् त्यो नियम चाहिँ उनीहरूले उल्लङ्घन गरे, त्यस कारणले कारवाही स्वरूप प्रमाणपत्र रद्द गरियो।
हो मातृका, र यो जुन विदेशीहरू रहेका छन्, एकजना चीनबाट र दुईजना चाहिँ भारतीय नागरिक पनि रहेका छन्, जसको चाहिँ यो जनाको चाहिँ प्रमाण चाहिँ जुन ट्राभल गर्नलाई टुरिस्ट माउन्टेनिङ गर्नको लागि चाहिँ प्रमाणलाई चाहिँ रद्द पनि गरिएको छ।
हो।
पर्यटन विभागले जहिले पनि दिएको मापदण्ड हामीले पनि किन फलो गर्नुपर्छ भनेर कुरा गरिराख्दाखेरि चाहिँ पर्वत सबैजनालाई चाहिँ कसरी चाहिँ इक्वली एक्सेस गर्छौँ, तर त्यो एक्सेस गरिराख्दाखेरि कसैले पनि त्यसमा कुनै पनि प्रकारको चाहिँ नियमबाट बाहिर कानुनी दायरामा आउने काम गर्छ भने त्यसलाई पनि फेरि मर्यादित गर्नु पनि पर्ने हुन्छ। नत्र भने फेरि जसले आएर जे पनि गर्न सक्छ है भन्ने कुरा चाहिँ कहिलेकाहीँ चाहिँ मिस्टेक पनि गर्न सक्छ।
हो।
नेपालीहरूको हस्पिटालिटी, नेपालीहरूको मायाको कहिलेकाहीँ चाहिँ अर्थ अरू पनि नलागोस् भन्ने चाहिँ कारणले गर्दाखेरि पनि यो न्युज जुन आएको छ, नेपाली जति हस्पिटेबल छ त्यति नै नेपालले आफ्नो बनाएको कानुनमा पनि त्यतिकै स्ट्रिक्ट छ भन्ने कुरा पनि पक्कै प्रुभ गर्छ मातृका।
एकदमै हामी हिमालका कुरा त आज गर्छौँ नै होइन, एकजना विशेष व्यक्तिसँग हिमालकै आरोहणकै जलवायुकै कुराकानी गर्छौँ, हिमालमय बनाउँछौँ होइन, गर्मी छ शीतल होस् न कुराकानी पनि होइन।
हो हो, आज हिमालयमय गर्नुपर्छ। हो हो,
र अर्को एउटा कुरा चर्चामा किन छ भन्दाखेरि अब यो राजधानीसँग जोडिने त्यो पनि असाध्यै डेभलपिङ एउटा ठाउँ चितवन लगायतका अरू विभिन्न ठाउँलाई राजधानीसँग जोड्ने सडक नारायणगढ मुगलिन सडक खण्ड चाहिँ केही वर्ष अगाडि पुनर्निर्माण सम्पन्न भयो, असाध्यै व्यवस्थित भयो भनिराख्दाखेरि हरेक वर्ष बर्सातयाममा चाहिँ ढुङ्गा खस्ने, पहिरो जाने, बाटो अवरुद्ध हुने, फेरि खुल्ने त्यो क्रम निरन्तर चलिरहेको छ क्या।
पक्कै नै
अहिले पनि 7 वर्ष अगाडि दुई लेनमा परिणत भइसकेको यो चाहिँ मुगलिन नारायणगढ सडक खण्डमा चाहिँ अहिले पनि जोखिम उत्तिकै छ। जोखिम के कुराको छ भन्दाखेरि चाहिँ कतै पहिरोको जोखिम छ त कतै यत्तिकै ढुङ्गा खस्दिन्छ र दुर्घटना निम्त्याउने जोखिम पनि छ भनेर यात्रुहरूले गुनासो गरेको खबर पनि यतिखेर आएको छ बाहिर।
हो, पक्कै पक्कै पनि मातृका, कहिलेकाहीँ त सुक्खा पहिरो पनि हुने अवस्था आएको छ र भिरबाटै ढुङ्गा खसेको कारणले गर्दाखेरि चाहिँ समस्या बढ्दो रूपमा भइराख्दाखेरि चाहिँ यो सडक खण्डमा चाहिँ दुर्घटना नै बढेको भएको कारणले गर्दा यो बाटो छिटोभन्दा छिटो निर्माण हुने र सकेसम्म चाहिँ नारायणगढ बुटवलबाट मुगलिङ सडक खण्डबाट चाहिँ ट्राभल गर्दै हो भने चाहिँ त्यसको अल्टरनेटिभ रुटहरू पनि लिन चाहिँ हाम्रो अनुरोध पनि हुन्छ दर्शकहरूलाई जो चाहिँ ट्राभल गर्ने प्लान पनि गरिदिन्छ, किनकि यो बाटो नबनिराख्दाखेरि यसले ल्याउने अवरोध फेरि धेरै समस्याहरू हुन्छ।
अह हो हो अह
त्यो समस्या नआउनको लागि र यो बाटोको अवस्था के छ भन्ने कुरा पनि ट्राफिक प्रहरीसँग बुझेर नै अपडेट लिएर यो बाटो चाहिँ तपाईँहरूले युज गर्नुहोला भन्ने मातृका। हिजो मात्रै हामीले अर्को खबरको चर्चा पनि गर्यौँ।
हो
नेपालमा चाहिँ ओभर क्राउडिङको कारणले गर्दाखेरि पुलिस सिक्योरिटीमा बसिसकेपछि नि जेलमा चाहिँ हुने अव्यवस्था समाधान हुनै नसकिरहेको, समाधान हुनको लागि हेर्ने हो भने पनि ओभर क्राउड यति धेरै छ कि हाम्रो नेपालको प्रिजन जेल्समा कि त्यसलाई व्यवस्थित कसरी बनाउने, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा एउटा ठुलो चुनौती भएको छ नेपाल सरकारको लागि पनि।
अह हो
र यो चुनौती नभइराख्दाखेरि, यो चुनौती ठुलो गाह्रो भइराख्दाखेरि यसमा हुने विभिन्न घटनाहरू पनि त्यसलाई एउटै कुरालाई दर्शाउँछ कि यो म्यानेजमेन्टको ठुलो समस्या आइरहेको छ भनेर।
एकदमै
तर त्यतिमा मात्रै सीमित नभएको मातृका अर्को पनि कारण देखिरहेको छ। सबैजसो जेलमा अहिले हेर्ने हो भने ग्याङ्स्टरको चाहिँ साम्राज्य सरकारलाई चाहिँ त्यसले गर्दा चाहिँ हेल्पलेस पनि बनाइरहेको र सरकारले केही गर्न नसकिरहेको अवस्था पनि देखिरहेको छ। धेरै जसो जेलमा चाहिँ यो ग्याङ्स्टर सिस्टमले गर्दाखेरि पनि।
एकदमै। अब ग्याङ्स्टर साम्राज्य समाजमा भयो, विभिन्न खालका अपराधिक गतिविधिहरूमा संलग्न भए व्यक्तिहरू भनेर कारवाही स्वरूप जेलमा राखिएको हुन्छ।
हो हो,
जेलभित्रै ग्याङ्स्टर साम्राज्य र सरकार मुख दर्शक भनेर चाहिँ भनौँ न यो प्रश्न, यो खालको अवस्था उजागर भइराख्नु भनेको चाहिँ कता कता हामीले अपराधीहरूलाई जेलभित्र सुधारको एउटा बाटो होइन कि अपराध गर्नको लागि प्रश्रय दिइरहेका छौँ कि भन्ने पनि देखिन्छ।
पक्कै पनि
यो घटना अब कैलालीबाट उजागर भएको घटना हो।
हो,
सँगसँगै अरू थुप्रै जेलमा समस्याहरू छन् क्या, सयौँ कैदी बन्दी छन्, जम्मा 8-10 वटा मात्रै शौचालय छन् भन्ने कुराहरू आएको छ।
हो
एउटा कैदीले पनि मानवाधिकारको उपभोग गर्न पाउनुपर्छ क्या, होइन?
हो
मानवाधिकारको उपभोग गर्न पायो भने न उसले सुध्रिने एउटा मौका पाउँछ, म सुध्रिनुपर्छ भन्ने सोच छ होला, होइन?
हो,
कैदीलाई अमानवीय व्यवहार गर्यो भने त्यो कैदी झन अपराधी भएर निस्कन सक्छ भन्ने खालको दृष्टान्त विश्वका थुप्रै घटनाले देखाइरहेका छन्, होइन?
पक्कै पनि मातृका
र यो फेरि नेपालमा कारागारभित्र हुने झडप, विवाद र मृत्युसम्मको घटना यो पहिलो होइन फेरि, होइन?
हो
यस अगाडि पनि झापा, मोरङ, सुनसरी, सिराहा, सङ्खुवासभा, खोटाङ, मकवानपुर, चितवनमा पनि, होइन, काठमाडौँमै कतिचोटि घटना भयो, कास्की, बर्दियामा समेत यसअघि यस्तै खालका हिंस्रक झडप भइसकेका छन् भने पछाडि यो प्रश्न सुरक्षा निकायमाथि त हो नै, नेपाल प्रहरीमाथि यो प्रश्न हो।
हो, पक्कै नै
सँगसँगै नेपाल प्रहरीले पनि गुनासो गरिरहेको छ क्या, हामीले चाहेर इन्फ्रास्ट्रक्चर बनाउन सक्दैनौँ, सरकारले आवश्यक पर्याप्त फन्ड दिएको छैन, बजेट अलोकेट गरेको छैन, त्यो कारणले पनि हामी समस्यामै रहन बाध्य छौँ, व्यवस्थापन गर्न गाह्रो छ भन्ने नेपाल प्रहरीको या सुरक्षा निकायको चाहिँ त्यो गुनासो छ। नेपाल सरकारले भनिरहेको छ कि एकैचोटि सबैतिर बन्दैन, बिस्तारै हामी बनाउने प्रयत्न गरिरहेका छौँ। अब आशा राख्छौँ यस्तो खालको घटनाबाट सरकारले जिम्मेवारपूर्ण निकायले पाठ सिकोस् र आगामी दिनमा एउटा जेल जहाँ कैदी राखिन्छ सुध्रिने बाटो खोल्ने खालको त्यो जेल, त्यो वातावरण चाहिँ निर्माण गर्नुपर्छ, अनि मात्रै अपराध न्यूनीकरण हुन सक्छ होला क्या।
हो, पक्कै पनि मातृका। बिस्तारै चलिरहेको सरकारले कहिलेसम्म बिस्तारै कार्य गरिरहेको छ भनेर कहिले छिटो काम गर्ने भनेर त कुद्नै पर्ने अवस्था पनि आइसकेको छ र कहिलेसम्म यस्तो ढिलाइले चाहिँ आम जनता र जनतालाई नै राहत पुर्याउनलाई बनाएका ठाउँहरूमा पनि राहत बनाउनको लागि सरकारको चाहिँ सुस्ती एकदमै नै छिटोभन्दा छिटो चाहिँ कार्यहरू हुनुपर्छ भन्ने हामी आशा मात्रै गर्न सक्छौँ र कार्य गरी पर्खाइमा बसिराख्दाखेरि मौसमको हामीले चर्चा गरिरहेको थियौँ मातृका।
अब त कुद्नु पर्यो नि।
अहिले हरेक दिन जसो पानी वर्षा भइरहेको छ र वर्षाको असर कुन कुन ठाउँमा कति भइरहेको छ भन्ने कुरा गर्दाखेरि मधेसको चर्चा गर्नुपर्ने हुन्छ।
हो,
मधेसमा धेरैचोटि समस्या आइराख्दाखेरि चाहिँ वर्षा समयमा नभएको कारणले, वर्षा थोरै भएको कारणले गर्दाखेरि चाहिँ रोपाइँमा यसले सिधा असर गरिरहेको छ। तर अहिले आइरहेको रिपोर्टको अनुसार हेर्ने हो भने मधेसमा 77% चाहिँ धान रोपाइ भइसकेको छ, तर यो भनिराख्दाखेरि 27%ले नै हेर्ने भने उत्पादन घट्ने अनुमान पनि गरिएको छ। मातृका, प्रदेशको कुल 5,42,581 हेक्टर खेती योग्य क्षेत्रमध्ये चाहिँ
81, 645।
3,72,645 हेक्टर धान रोपाइ चाहिँ हुने गरेको हालसम्म चाहिँ 2 लाख हेर्ने हो भने मातृका अहिलेसम्म चाहिँ 2,85,335 हेक्टर्स मात्रै रोपाइ भएको छ। भनेपछि यसपालि वर्षाको कारणले गर्दाखेरि मध्य प्रदेशमा जसरी चाहिँ सिँचाइ गर्नलाई, कृषि गर्नलाई अप्ठ्यारो भएको छ, त्यसले गर्दा सिधा धान खेतीमा नै यसले इम्प्याक्ट गरिरहेको छ।
एकदमै
र हामी आशा गर्न चाहन्छौँ कि नेचरको च्यालेन्जसँग चाहिँ हामीले चाहिँ विकासका आयामहरू सँगसँगै जोड्न सक्यौँ भने वर्षा ढिलो होस्, वर्षा समयमा नहोस्, त्यसलाई पनि हामी लड्न सक्छौँ। तर सिँचाइको हरेक समय मधेसमा आइरहेको समस्याको कारणले गर्दाखेरि वर्षा समयमा भए पनि नभए पनि इम्प्याक्ट सिधै किसान र कृषिमा पक्कै पनि देखिरहेको छ।
एकदमै। अब कुल खेतीयोग्य जमिन भन्दा 2 लाख हेक्टर घटीमा खेती हुने गर्थ्यो, त्यसमाथि यसपालि सिँचाइको अभावको कारणले नियमित वर्षात नभए पछाडि थप 1 लाख हेक्टर जमिन घट्ने भएको छ जहाँ धान खेती गरिन्छ, होइन? भने पछाडि उत्पादनमा त सिधै यसको इम्प्याक्ट पर्छ, यसको असर फेरि अब आयातमुखी अर्थतन्त्रमा पर्छ र त्यसको अन्तिम असर भनेको व्यापार घाटामा र सार्वजनिक ऋण हामी जुन भन्छौँ त्यसमा पर्छ। हामी हरेक नेपालीको थाप्लोमा चाहिँ यसको असर आइपुग्छ।
पक्कै पनि।
अब यसतर्फ सरकारलाई हामीले बारम्बार भनिरहेका छौँ, अब जिम्मेवारपूर्ण निकायले नै हो, कृषि दशक घोषणा गर्ने मात्रै होइन, त्यो अनुसारको काम पनि गर्नु पर्यो। भन्दै अब विदेशबाट आएको खबर, होइन, यो सुडान यति बेला थुप्रै खालका चपेटा, थुप्रै खालका समस्याहरूमा छ। सुडानको यल फासेर जो चाहिँ अलिकति यो घेराबन्दीमा छ, थुप्रै खालका समस्याहरूमा छ र विशेष त आतङ्कवाद त्यहाँ मौलाइरहेको छ। विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ यल फासेरमा मात्रै कुपोषणको कारणले एक साता अवधिमा मात्रै 63 जनाको मृत्यु भएको छ र मृत्यु हुनेहरूमा अधिकांश महिला र बालबालिका छन् भन्ने दुःखद प्रसङ्ग आएको छ। त्यही पनि यो तथ्याङ्क भनेको हस्पिटलमा गएर उपचार गराएकाहरूको मात्रै हो।
पक्कै पनि सुदान एउटा एकदमै अन्डर डेभलप कन्ट्री पनि रहेको छ, जसको कारणले गर्दाखेरि पनि यहाँको पोभर्टी लाइनदेखि सिक्योरिटी टु जिरो हङ्गरदेखि ल्याएर हेर्नु भने हरेक चिजको समस्या बढ्दो रूपमा रहेको कारणले गर्दा नि विभिन्न ह्युम्यानिटेरियन अर्गनाइजेसन, डेभलपमेन्ट अर्गनाइजेसन संसारभरिकोले पनि सुडानमा चाहिँ धेरैवटा प्रोजेक्ट ल्याउन खोजिरहेको प्रयास गरी पनि रहेको छ। तर यो प्रयास पक्कै पनि इनफ भएको छैन भन्ने यो कुरा त यो तथ्याङ्कले पक्कै पनि खोल्छ। तर यो भनिराख्दाखेरि मात्रिका सुडानमा कुपोषणका समस्यादेखि लिएर यो छिटोभन्दा छिटो समाधान गर्नको लागि त्यसको सरकारले पनि कसरी काम गर्छ र सुडानको सरकार हेर्ने हो भने त्यतिकै अव्यवस्थित रहेको छ, त्यतिकै प्राथमिकतामा त्यहाँका जनता पर्न नसकेको कारणले गर्दाखेरि पनि सुदानबाट आइरहेको खबर निकै दुःखद छ र सुदानको विकास हुनको लागि पनि समय निकै नै लाग्छ भन्ने कुरा त घरिघरि तथ्याङ्क र इतिहासले पनि भन्छ।
एकदमै
र मातृका हामीले हिजो मात्रै पनि चर्चा गरेको विषय थियो गाई जात्रा। हिजो बागमती प्रदेशमा गाई जात्राको विदा रहेको थियो र गाई जात्राको विदाको कारणले गर्दाखेरि पनि हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ भव्यतासँग चाहिँ गाई जात्रा सेलिब्रेट गरेको देख्यौँ र हिजोको रङहरूको हिजोको तस्विरहरू हेर्दै नै गाई जात्राको बारेमा चर्चा गर्नुपर्ने हुन्छ।
एकदम एकदमै भक्तपुर सबैभन्दा भव्य रह्यो हिजो होइन।
हो,
भक्तपुरमा त हजारौँको भिड थियो त्यहाँ। फेरि भक्तपुर प्राय भनौँ न, हुन त काठमाडौँ उपत्यका नै एउटा संस्कृतिको असाध्यै गहिरो एउटा जग बोकेको स्थल पनि हो होइन, जसलाई मन्दिरै मन्दिरको सहर भनेर विश्वमा परिचित पनि छ।
पक्कै नि।
भले केही समस्याहरू होलान् तर कला संस्कृति चाडपर्वलाई जोगाउने, त्यसलाई चाहिँ समृद्ध बनाउने र त्यसलाई चाहिँ हजारौँको माझ उजागर गर्ने प्रयत्नमा चाहिँ भक्तपुर असाध्यै अगाडि लाग्छ क्या मलाई होइन।
हो,
हिजो पनि त्यस्तै देखियो, भक्तपुर दरबार स्क्वायर, त्यहाँ न्यातपोल मन्दिर लगायतका अरू विभिन्न ठाउँहरूमा गाई जात्रा यति भव्य थियो कि त्यहाँ देश विदेशका चाहिँ हजारौँ व्यक्तिहरू होइन त्यहाँ पुगेका थिए, सरिक भएका थिए।
पक्कै नि।
त्यहाँ चाहिँ थुप्रै खालका चाहिँ कलात्मक चाहिँ त्यो भनौँ न प्रस्तुतिहरू गरिएको थियो। त्यहाँको भक्तपुरको चाहिँ स्थानीय रैथाने परिकारहरू चाहिँ पर्यटकले चाख्ने मौका पाएका थिए।
हो
महिलादेखि पुरुषसम्म, बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म, आन्तरिकदेखि बाह्य पर्यटकसम्म पनि त्यहाँ उपस्थित हामी तस्बिरमा देख्न पनि सक्छौँ होइन।
हो,
कति भव्य थियो हिजो गाई जात्रा भनेर।
कति रङ्गीन थियो, भव्य थियो।
कतिपय अवस्थामा चाहिँ त्यहाँ व्यङ्ग्य पनि थियो क्या, इलेक्सनमा त्यो पोस्टर आउँछ होला होइन, देशभित्र भएको व्यथितिप्रतिको व्यङ्ग्य पनि यो समारोहमा देख्न सकिन्थ्यो क्या।
हो हो मातृका, पक्कै पनि मातृका, हामीले भाद्र कृष्ण प्रतिपदादेखि चाहिँ अष्टमीसम्म मनाइने पर्व चाहिँ मल्लकालदेखि नै सुरु भएको पनि हो मातृका। त्यो भएर पनि यसलाई भव्यतासँगै मनाइन्छ। हिजो पनि सामाजिक सञ्जालमा रातिदेखि पनि धेरैजना रातिको समयमा गएर पनि वर्षा भए पनि नभए पनि कसैलाई फरक परिरहेको थिएन, सबैजना चाहिँ रमाइरहेका थिएन भक्तपुरमा मातृका।
अह हो हो
र गाई जात्रामा सहभागी हुने हरेकले चाहिँ आफ्नै आफ्नो श्रद्धालुद्वारा चाहिँ दुध, फुल, रोटी, चिउरा, दही साथै चाहिँ अन्य र द्रव्यदान गर्ने परम्परा जुन थियो मातृका, जुन चाहिँ हामीले तस्विरहरूमा पनि देख्न सक्छौँ, त्यो पनि दिँदै होइन एक तरिकाले पक्कै पनि हामीले चाहिँ आफ्नो दिवंगत भएका व्यक्तिहरूलाई कसरी सम्झिन्छौँ र जुनले भनेको तस्विर पनि आइसकेको छ होइन,
हो अह अह हो। अब यहाँ पतञ्जलीको जग्गा बिक्रीमा भनेर व्यङ्ग्य गरिएको छ क्या।
व्यङ्ग्य पनि गरिएको छ। यो व्यङ्ग्यदेखि ल्याएर हरेक चिजको मिश्रण जुन गाई जात्रामा हामीले देख्न पाउँछौँ, हिजो पनि त्यस्तै भव्यतासँग देख्न पाएको थियौँ। र यो भव्यताले सेलिब्रेट गरेको गाई जात्राको चर्चा त पक्कै पनि मात्रै अब अर्को गाई जात्रा नहुन्जेलसम्म चाहिँ चर्चा गरिरहनु पर्ने हुन्छ।
हो
र गाई जात्राको दिनको हिजोको चर्चा सँगसँगै अर्को पनि गाई जात्राकै दिनलाई लिएर हुने चर्चाको कुरा गर्नुपर्ने हुन्छ।
एकदमै एकदमै
LGBTQI कम्युनिटीको चाहिँ परेडको बारेमा, जुन परेडमा पनि आफ्नो हक अधिकारको लागि LGBTले जति लामो इतिहास नेपालमा बोकेर आइरहेको छ, ब्लू डायमन्ड सोसाइटीले लिएको लिडरसिपमा भएको LGBTको यो फेस्टिभल परेड पनि निकै नै भव्यतासँग भयो, जहाँ हामीले चाहिँ आफूलाई रिप्रेजेन्ट गरेर चाहिँ यसलाई सपोर्ट गर्ने हरेक व्यक्तिहरू पनि हामीले सडकमा देख्यौँ, जहाँ चाहिँ उहाँले चाहिँ हिजो दिउँसो 1 बजेदेखि नक्साल स्थित ठाउँबाट चाहिँ सुरु भयो, नारायण चौरबाट सुरु भएको थियो र नारायण चौरबाट सुरु भएको यो र्याली हुँदै हुँदै गएर चाहिँ विभिन्न ठाउँमा हुँदै चाहिँ हिजो काठमाडौँको सडकहरू पनि त्यतिकै रङ्गीन देख्न सकेको थियो।
हो एकदमै। त्यो नारायण चौरमा भएको थियो क्यारे होइन।
र पक्कै पनि हिजोको दिनलाई हेरिराख्दाखेरि चाहिँ LGBTले गरिरहेको हामीले हेर्ने हो भने कम्युनिटीमा गरिरहेको इम्प्याक्ट र LGBTको राइटलाई हक अधिकारको लागि लडिरहेको लामो लडाइँलाई पनि हेर्ने हो भने सेलिब्रेसनमा हिजो चाहिँ हामीले चाहिँ सेलिब्रेसनमा चाहिँ देख्न पायौँ मातृका।
एकदमै आफ्नो हक अधिकार समानताको लागि चाहिँ त्यो आवाज उठाउने खालको नाराहरू लेखिएको प्लेकार्डहरू बोकेर होइन, एकदमै कलरफुल ड्रेसदेखि भनौँ न अरू सामग्रीहरू पनि बोकेर चाहिँ एकदमै भव्यताका साथ LGBTQI समुदायले पनि गाई जात्रालाई मनाएको छ।
हो हो हो,
र यो 22औँ र्याली हो होइन, जसलाई चाहिँ ब्लू डायमन्ड सोसाइटी लगायतका अरू हक अधिकारको लागि लड्ने आवाज उठाउने सङ्घ संस्थाहरूको अगुवाईमा पनि चाहिँ यो आयोजना गरिएको थियो।
र बाइसौँ र्याली हो पक्कै नै।
र यो समुदायले चाहिँ हरेक वर्ष गाई जात्राको दिन चाहिँ सामूहिक भेला भएर आफ्नो पहिचान र अधिकारको लागि भनेर आवाज उठाउँदै आएका छन्। यो उपयुक्त मौका पनि हो कि यो मानिस कोही भन्दा कोही कम कमजोर या ठुलो सानो हुँदैन भन्ने खालको एउटा त्यो सन्देश छर्नको लागि पनि हरेक समुदायको लागि मौका पनि हुनसक्छ भन्दै।
हो पक्कै पनि
तर नेपाल चाहिँ उत्तर कोरियाभन्दा अलिकति सानो, अलिकति निरीह, अलिकति कमजोर देखियो क्या हिजोको खेलमा, होइन?
हो, पक्कै पनि। I think मातृका, नर्थ कोरियासँग धेरैजना देश अलिक सानै नै देखेको छ।
त्यो चर्चा गरौँ। हो,
नर्थ कोरिया I think खेलमा गइराख्दाखेरि हामीले चाहिँ कति लक्ष्यको गोलले हराउँछौँ भन्ने लक्ष्य लिइरहेको छ जस्तो पनि देखिरहेछ।
अह अह एकदमै।
यो एकदम दुःखद खबर हो किनकि नेपालले नर्थ कोरियासँग भएको खेलमा 11-0 11-0ले पराजित भएको छ। मातृका, AFC 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले उत्तर कोरिया सँग चाहिँ एकदमै ठुलो फराकिलोको अन्तरबाट चाहिँ हार बेहोर्नु परेको थियो। भुटानमा भएको यो खेल जुन रहेको थियो मातृका, समूह ए को अन्तिम खेलमा नेपाल उत्तर कोरियासँग चाहिँ 11-0ले गोलले चाहिँ पराजित भएको थियो। पहिलो हाफमा नै 5 गोल गरेको उत्तर कोरियाले दोस्रो हाफमा 6 गोल थपेको थियो र यो जितसँगै चाहिँ उत्तर कोरिया चाहिँ समूह विजेता बन्दै आउँदो वर्ष हुन लागेको थाइल्यान्डमा हुने AFC under 20 को चाहिँ एसियन कप छनौटमा भएको छ, हुनेछ, छनौट भइसकेको छ र उत्तर कोरियाले 3 वटै खेल जितेर चाहिँ 9 अङ्क आफ्नो लागि जोड्न सफल पनि भएको छ।
under 20 Asian cup. अह
मातृका, what is this power of North Korea?
एकदमै यो एकदमै कहिलेकाहीँ चाहिँ देशभित्र जस्तो सुकै समस्या होस्, नेतृत्व जस्तो सुकै होस्, होइन, अरू धेरै कुराहरूमा चाहिँ जस्तो सुकै भनौँ न अप्ठ्यारो भए पनि खेल्ने चाहिँ खेलाडीले रहेछ भन्ने कुरा पनि उत्तर कोरियाले पुष्टि गरेको छ क्या, होइन?
North Korea is wild भन्ने कुरा त प्रुभै गरिसक्यो।
एकदमै। र हिजोको यो फराकिलो हारपछि नेपाल भने अन्डर 20 एसियन कपमा छनौट हुनको लागि असफल भइसकेको छ।
पक्कै पनि
र अब यो सँगै नेपालले भनौँ न यो टुर्नामेन्टमा नेपाल त्यति धेरै सशक्त रहन पनि सकेन।
हो,
एक जित एक बराबरी र यो फराकिलो हार सहित नेपाल चाहिँ अलिकति कमजोर नै देखिएको छ।
हो,
उत्तर कोरियाले भने लगातार तीनवटै टोलीलाई फराकिलो अन्तरले पराजित गरेको छ।
ठुल्ठुलो फराकिलो अन्तर।
अब नेपाली अन्डर 20 वुमन फुटबल टिमले त हार्यो, तर नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली भने जित्नको लागि अस्ट्रेलिया जाँदैछ आज।
पक्कै पनि
हिजो नै क्यानले एक विशेष समारोहको आयोजना गरेर चाहिँ अस्ट्रेलियामा टप एन्ड टी–२० सिरिज खेल्नको लागि जाने तय भएको नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीलाई भव्यताका साथ विदाई गरेको छ, शुभकामना दिएको छ र अरू थुप्रै कुराहरू पनि छन् हिजोको त्यही विदाई समारोहको विशेष, त्यसको चर्चा गरौँ।
हो, पक्कै पनि मातृका, हिजो भव्यतासँग एउटा कार्यक्रम गरेको थियो, फेयरवेल प्रोग्राम पनि रहेको थियो नेपाली क्रिकेट टिमको लागि, टप एन्ड टी–२० सिरिजको लागि पनि। नेपाली टिमबाट चाहिँ हिजो एक कार्यक्रम बीच नेपाली क्रिकेट सङ्घ क्यान र नेपाली राष्ट्रिय क्रिकेटको साथै नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई चाहिँ विदाई गरेको थियो। राखेप सदस्यले चाहिँ उहाँहरूको अनुसार चाहिँ सचिव टङ्काल घिसिङको अनुसार चाहिँ क्यानको पदाधिकारी राष्ट्रिय क्रिकेट टोलीलाई चाहिँ नेपाली झन्डा हस्तान्तरण पनि गर्नुभएको थियो।
हो,
त्यस्तै कार्यक्रममा चाहिँ क्यान र नासा सेक्युरिटी बीच चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टोलीको जर्सी जुन एकदम मुख्य पनि जुन तस्विरमा पनि हामी देख्न सकिरहेको छौँ, मुख्य प्रायोजकको सम्बन्धमा पनि सम्झौता भएको छ, जुन चाहिँ हामीले चाहिँ हिजो रिभिल गरेको पनि देखिरह्यौँ र यो तस्विरमा पनि देख्न सक्छौँ। साथै उक्त सिरिजमा भाग लिने टोलीले एक परिवर्तन पनि भएको छ, ललित राजवंशीको ठाउँमा चाहिँ साहब आलमले चाहिँ खेल्ने भएको निर्णय भएको छ। मातृका,
एकदमै ललित राजवंशीको आमाको असामयिक निधन भए पछाडि चाहिँ ललित राजवंशी जान असमर्थ भएपछि उहाँको ठाउँमा साहब आलमले खेल्ने तय भइसकेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, त्यस्तै क्यानका पदाधिकारी लगायतले भव्यताका साथ विदाई गर्नुभएको छ हिजो।
हो,
र यसअगाडि मुख्य प्रायोजकको रूपमा रहेको my second टिचरको अवधि सकिए पछाडि चाहिँ अब यो नासा सेक्युरिटिज चाहिँ नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको चाहिँ जर्सी भनौँ न मा चाहिँ अङ्कित हुनेछ, मुख्य प्रायोजकको रूपमा रहनेछ।
मेजर
र यो अक्टोबरमा चाहिँ ओमानमा हुने आइसिसी पुरुष टी–२० विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगिताको तयारीको लागि भनेर नेपाली टोली अस्ट्रेलिया भ्रमण गर्दैछ। र अस्ट्रेलियाको डर्बिनमा हुने प्रतियोगिताहरूमा चाहिँ नेपालले प्रतिस्पर्धा गर्नेछ विभिन्न टोलीसँग र प्रतियोगिता सुरु हुन्छ अगस्त 14देखि 24सम्मको लागि। र टप एन्ड टी–२० सिरिज खेल्नको लागि चाहिँ राष्ट्रिय टोली चाहिँ आज नै अस्ट्रेलिया प्रस्थान गर्नेछ भन्ने खालको यो सुखद र आशाजनक प्रसङ्गहरू आएको छ। हामी आशा राख्छौँ नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली उच्च लयमा छ, एकदमै उच्च मनोबल र आत्मविश्वासमा छ कि अस्ट्रेलियाको भूमिमा आफूले खेल्ने, सहभागिता जनाउने सबै खालको गेमलाई चाहिँ आफ्नो पक्षमा पार्नेछ, जित निकाल्नेछ। किनकि अब नेपालले लगातार खेल्दैछ, यी टोलीहरू फेरि एक दुई महिना पछाडि छरिएर एनपिएलमा विभिन्न टोलीमा परिणत पनि हुनेछन्। त्यस्तै नेपालले प्रतिष्ठित अन्तर्राष्ट्रिय खेलहरू पनि खेल्दैछ, सिरिजहरू खेल्दैछ र यही सिरिज नेपालको लागि निकै महत्त्वपूर्ण रहनेछ।
पक्कै पनि
नेपाली टोलीलाई धेरै धेरै शुभकामना, शुभ यात्रा भन्दै गुड मर्निङ नेपालमा हामी ब्रेक लिन्छौँ। ब्रेकपछि अघि नै हामीले अलिकति भनिसक्यौँ कि आजको सोमबारलाई हामी हिमालमय बनाउने प्रयत्न गर्छौँ। हिमाल, आरोहण, जलवायु र समग्र नेपालको ओभरअल सिनारियो र नेपालका एकजना व्यक्ति जसले विश्वका सातै प्रदेशका अग्ला हिमाल चढ्ने अभियान अघि बढाउनु भएको छ, उहाँका सफलताका र चुनौतीका अनि मेहनतका कथाहरू लिएर आउँछौँ। त्यसअघि लिन्छौँ छोटो कमर्सियल ब्रेक।